आदरणीय दर्शक श्रोता, बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल, धन्यवाद।
जसरी विकल्पका लागि अहिलेसम्मको रोइलो थियो सत्ता राजनीतिमा, अन्ततः संसद विघटनमा यो गएर टुङ्गिएको छ। हिजोको म्याराथनले पनि सही विकल्प दिन सकेन र विघटनसम्म पुग्ने स्थिति आयो। यो घटनाक्रमलाई कसरी समीक्षा गर्नुभएको छ डाक्टर साहब?
अब यो चाहिँ अब बेमौसमको बाजा जस्तै हो। अब नेपालका राजनीतिक दलहरूले राजनीतिलाई सत्ता प्राप्तिको भर्याङको रूपमा प्रयोग गरेका छन्। उनीहरूले यो चाहिँ देश जनताको सेवा गर्ने एउटा माध्यम हो भन्ने कुरा कहिले पनि बुझेका छैनन् र एकजना मान्छेले पनि त्यो कोणबाट विषयलाई बुझे जस्तो, ग्रहण गरे जस्तो मैले 60 वर्षको उमेरमा विरलै राजनीतिज्ञ, विरलै अधिकारकर्मी, विरलै पेसाकर्मी, विरलै बौद्धिक मात्रै मैले विषयलाई त्यसरी बुझिराखेको देखेँ हाम्रो देशमा। फलस्वरूप अब सत्ताले जे गर्यो त्यो चाहिँ स्वाभाविकै हो, किनभने राजनीति भनेकै त्यही हो, जसरी भए पनि सत्तामा जाने र आफ्नो व्यवस्थापन गर्ने, त्यसैको लागि त राजनीति हो। हामीले जोगी हुनको लागि राजनीति गरेको हुँ र भनेर खुल्लम खुल्ला बोल्दै हिँड्ने, बक्दै हिँड्ने, दिनै पछि दल बदल्ने, दिनै पछि समूह बदल्ने र यो पार्टीको मन्त्रीको रूपमा नारायणहिटी प्रवेश गर्ने अनि ऊ पार्टीको मन्त्री भएर झन्डा हल्लाउँदै आउने सम्मको एउटा विकृति हामीले देख्यौँ र त्यस्ता विकृत तत्त्वहरूलाई अन्तर्गत भन्नु पऱ्यो। नेपाली जनताले नै किनारो लगाएर तिनीहरूलाई अप्रासङ्गिक गरिदिने र 30-32वटा राजनीतिक दलहरूको उपस्थिति हुने संसदको ठाउँमा 6वटा मात्रै राजनीतिक दलहरूलाई त्यहाँ पुग्ने अवकाश दिने, त्यसमा पनि वाम जस्तो एउटा प्रगतिकामी विचार सिद्धान्त लिएर हिँडेको तत्कालाई चाहिँ 2/3 नजिकको बहुमत दिएर यिनीहरूबाट चाहिँ केही होला कि भनेर जनताले ठुलो आशा गर्ने समेतका सबै परीक्षणहरू त्यहाँ पठाउँदाखेरि पनि यो हाउस गठन विघटन, समूह बदल्ने, मन्त्री हुने, यस्तो हुने उस्तो हुने भन्दा पर नेपालको राजनीति गइरहेको पाइँदैन। त्यसको एउटा विकृत भन्दा दुष्परिणामको रूपमा फेरि 3 महिनाकै बिचमा नेपालको हाउस विघटित हुन पुगेको छ। अब यो विषय फेरि अदालतमा पुग्छ, अदालतले फेरि कस्तो निर्णय दिने हो, फेरि अर्को लीला, अर्को गाई जात्रा, अर्को दुष्चक्र, यो हाम्रो नियति बनेर उभियो। धेरै नै दुखान्तर दुर्भाग्यको दिनमा अब आज हामीहरू छौँ। यो विषय मैले देख्दा एउटा गम्भीर छलफलको विषयवस्तु पनि बन्यो अब आएर।
डाक्टर साहब, यो डाक्टर साहबको विचार विश्लेषण विगतदेखि अहिलेसम्मको एउटा समीक्षा र विश्लेषण हेर्ने हो भने यो अहिले जे घटना भएको छ यो अनौठो त भएको छैन डाक्टर साहबका हकमा, किनभने यो हुन्छ भन्ने कुराको पूर्व अनुमान पहिले नै पूर्व विश्लेषण गरिएको विषय हो यो। त्यसका लागि नेपाली जनताका लागि पनि, डाक्टर साहबको विचार सुन्ने मानिसहरूका लागि पनि यो खास नौलो काम भएको छैन। स्वाभाविक यो विघटनतिर जान्छ भन्ने कुरा पहिले नै डाक्टर साहबले भनिसक्नु भएको थियो। अब अन्तत यो विघटन भएको छ, तर अब यस पछाडि के हुन्छ भन्ने कुराको ठुलो मानिसहरूमा संशय छ। कतिपय मानिसहरूले यो नहुने निर्वाचनको घोषणा हो भनेर आलोचना सुरु गरेका छन् भने कतिपयले अब गतिरोध चाहिँ बढेर जान्छ र यो अर्को स्थितिसम्म पुग्न सक्छ, यो द्वन्द्वतर्फ, गृहयुद्धतर्फ उन्मुख हुन सक्छ मुलुक भन्ने खालका अड्कलबाजीहरू पनि भएका छन्। के भन्नुहुन्छ डाक्टर साहब, यो निर्वाचन जसरी ओलीजीले संसद विघटन गरेर निर्वाचनको मिति तय भएको छ, अब यो मितिमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरामा अहिले छलफल गर्नु उपयुक्त हुन्छ कि यो अनुपयुक्त चर्चा हो मानिसहरूको, के भन्नुहुन्छ?
अब यो निर्वाचन हुन्छ कि हुँदैन भन्ने विषयतिर जानुभन्दा पनि निर्वाचन हुनैपर्छ भन्ने ठाउँमा राजनीतिलाई ल्याउने र यसलाई अदालती प्रक्रियाको विषयवस्तु बन्न नदिने, किनभने अदालतले फेरि पुनर्मुसीको भव बनाइदियो भने त फेरि हाउसमै विषय पुग्ने भयो र कथा दोहोरिने भयो। त्यसबाट त हामी एउटा अन्तहीन श्रृङ्खलामा फस्ने डर हुन्छ। त्यसपछि चाहिँ यो राजनीति अकल्पनीय ठाउँमा पुग्न पनि सक्छ। त्यसकारण मेरो चाहिँ सुझाव के हुन्छ राजनीतिक दललाई भने, जसले अहिले यो प्रतिगमन 2 हो पनि भनिराखेको छ, जसले यो प्रतिगमन 2 हो भनिराखेको छ, उनीहरूको पनि भूमिका संदिग्ध नै भएको देखिन्छ। किनभने दलीय व्यवस्थामा अब दलीय संयन्त्र, दलीय अनुशासन, दलीय आचार विधिभन्दा पर जानु, संसदीय व्यवस्थामा संसदीय आचार विचारभन्दा पर जानु आफै पनि मैले देख्दा उपयुक्त हुँदैन थियो र त्यो अन्तोगत्वा आत्मघातमा रूपान्तरित भएको अब अहिले म बुझ्दैछु। अब यही कुरालाई फेरि चाहिँ हिजोकै जस्तो सडकमा ल्याउने हो भनेदेखि हिजो यस चिजलाई सडकमा ल्याउनाले जसरी कुम्भ मेलाको कारणले र वेस्ट बङ्गाल र केरलाको निर्वाचनको कारणले कोरोना भारतव्यापी भयो, त्यसकै दुष्चक्रमा दुष्प्रभावमा हामीहरू शिकार बनेर कोरोनाबाट अहिले हो कि भरेको स्थितिमा हामीहरू छौँ। फेरि अब त्यो जनता नै उतार्ने, फेरि मास नै भेला गर्ने, अब राष्ट्रिय स्तरका विरोध सभाहरू गर्ने जसरी हिजो यिनीहरूले गरे, त्यसमा यिनीहरूको लागि होडबाजी नै चल्यो। फलस्वरूप आज कोरोना नभएको मलाई लाग्छ कुनै घर छैन। गाउँ गाउँमा दूर दरारमा पनि यो रोग चाहिँ व्याप्त भइसक्यो र कति जनसङ्ख्या जाने हो, के के दुःख बेहोर्नु पर्ने हो, के के हुने हो, त्योतिर मिनिमम तयारी पनि एउटा PCR टेस्टसम्म पनि हुन सक्ने स्थिति अब यहाँ विद्यमान रहेन। यस्तो बेला चुनावको रोइलो भनेको त लज्जास्पद कुरा हो, तर चिजलाई चुनावमा पुर्याउने भनेका त नेपाली जनता होइनन्, यी राजनीतिक दलहरू नै हुन्। नेपाली जनताहरूले त दुई तिहाई नजिकै स्थिरता र स्थायित्वको लागि, समृद्धिको लागि र हामीलाई साह्रो गाह्रो पर्दा एउटा समर्थवान सरकार, एउटा अभिभावक सरकार र हामीलाई हाम्रो दुःख सुख हेर्ने सरकार, कल कारखाना खोल्ने सरकार, उद्योग धन्दाहरू खोल्ने सरकार, यसको लागि हामीले जनमत दिएकोमा उनीहरूले जुन रूपमा यसलाई दुरुपयोग गरे त्यो हाम्रो आँखाको अगाडि छ र उनीहरूको त्यही सत्ता किचलोले गर्दाखेरि एकपछि अर्को मध्यावधिका घटनाहरू हाम्रो अगाडि आइरहेका छन्। अब यही हो हुने संसदीय व्यवस्थामा त जनतामा जाने, ताजा जनादेश लिएर आउने अनि जनादेश प्राप्तले चाहिँ सरकार चलाउने बहुदलीय व्यवस्थाको त यही नै प्रणाली हो। खालि के भने अहिलेको संविधानले मध्यावधिको व्यवस्था नगरेको हुनाले अदालत पनि अगाडि आयो। अब कतिचोटि अदालतले यिनको जागिर बचाइदिने, विगत समयमा पनि पटक पटक अदालत जाने, अदालतले आफूले भने जस्तो निर्णय गरेन भनेदेखि न्यायाधीशहरूका पुत्लाहरू जलाउने, दुर्व्यवहार गर्ने, यति दुर्व्यवहार गर्ने कि बिचरा त्यही पीरले विश्वनाथ उपाध्याय त दिवंगत नै भए, अन्तरङ्ग कुराकानी गर्नुहुन्थ्यो विश्वनाथजीले मसँग, के के भएका थिए त्यहाँ, कस्ता कस्ता हरकतहरू गरेको थियो त्यति बेर एमाले आफूले सिफारिस गरेको मध्यावधिलाई सदर गराउनको लागि। भनेपछि अहिले त्यही पार्टीको अर्को नेताले मध्यावधि गर्दाखेरि त्यही चिजलाई प्रतिगमनको रूपमा जसरी राजनीतिक दलहरूले, तिनै दलका नेताहरूले, बल्कि त्यति बेलाकै बीपीएम उप प्रधानमन्त्री भनेको त त्यति बेला मध्यावधि सिफारिस गर्ने ठ्याक्कै माधव कुमार नेपाल नै हुन्। तिनै माधव कुमार नेपाल अब अहिले प्रतिगमनलाई के अरे मध्यावधिलाई प्रतिगमन हो भन्ने ठाउँमा आइराखेका छन्। म यसो भनेर खड्गौलीलाई बोकिराखेको छैन, माधव नेपाललाई कन्डेम पनि गरिराखेको छैन। खालि म के भनिराखेको छु भने नेपालका राजनीतिक दलहरूको यो प्रवृत्तिले गर्दाखेरि नै विषय यस ठाउँमा आइराखेको छ। किनभने उनीहरूको विचारमा उनीहरूले जे गर्छन् त्यो चाहिँ क्रान्ति हुन्छ, अरूले जे गर्छन् त्यो चाहिँ प्रतिगमन हुन्छ। यो क्रान्ति र प्रतिगमनको एकदमै गलत परिभाषा हो। यसरी गलत र सही परिभाषाको बिचमा द्वन्द्व गरेर बसिरहनुभन्दा एउटा भष्मासुर प्रवृत्तिको प्रधानमन्त्रीलाई त्यो गर्न अझ उद्धत गराइरहनुभन्दा मेरो चाहिँ नेपालका राजनीतिक दलहरूलाई ठुलो अनुनय विनय के छ भने अब अदालतको ढोका पनि नढकढकाउँ, यो क्रान्ति हो कि प्रतिगमन भन्नेतिर पनि नजाउँ, समष्टिमा हामी जनताको घर दैलोमा जाउँ र जनतालाई सोझौँ यो के हो। ठिक छ, एक थरीलाई यो भन्न मन लाग्छ कि यो प्रतिगमन हो, अर्को थरीलाई यो भन्न मन लाग्छ कि यो चाहिँ संसदीय व्यवस्थाको स्वाभाविक प्रक्रिया हो। जनताले निर्णय गरून्, किन बहुदलमा त जनता नै जनार्दन हुन्छ। जनताले जे निर्णय दिन्छन् त्यसलाई मान्ने गरी हामी झगडालाई यहीँ रोकौँ र एक सूत्रीय निर्वाचनको बाटोमा अगाडि बढौँ। होइन भने यो आत्मघाती हुन्छ र विषय बिग्रेको, किनभने केपी ओलीलाई त बहाना चाहिएको छ। दलहरूको निरन्तरको असहयोगको कारणले, अन्य कारणले गर्दाखेरि कार्तिकमा पनि निर्वाचन हुन नसकेको भनेर फेरि अझ अगाडि बढ्ने एउटा बाटो उनले लिइदिए भनेदेखि जबरजस्ती गरेर सिंहदरबार क्याप्चर गरेर सत्ता लिनु त अब अहिले सकिँदैन होला। त्यसकारण यही प्राप्त उपलब्धि र प्रक्रियाहरूलाई देश र जनताको पक्षमा पार्ने गरी हामी केन्द्रित भएर निर्वाचनलाई सफल बनाउनुको मैले अब अर्को विकल्प देखेको छैन। अब नेपालका
तर डाक्टर साहबले जसरी एउटा पवित्र भावनाले भावनात्मक रूपमा पनि दलहरू संवेदनशील भएर समग्र दुर्घटनाहरूलाई टार्न र अन्य स्वेच्छाचारी कदमहरूलाई रोक्नका निम्ति संयमित भएर निर्वाचनको विकल्पमा सहभागी बन्नुपर्छ, निर्वाचनको तयारीमा लाग्नुपर्छ दलहरूले भनेर डाक्टर साहबले एउटा दृष्टिकोण, सुझाव र भावना राख्दै गर्दाखेरि तर यहाँ त नेपाली काङ्ग्रेस त सर्वोच्चमा रिट हाल्न जाने तयारी गरिराखेको समाचार सार्वजनिक भएको छ। काङ्ग्रेस त अर्को बाटो लागिसकेको छ। के भन्नुहुन्छ त डाक्टर साहब, त्यो तपाईँले दिएको सुझावतर्फ भन्दा मुद्दा मामिला अदालत र झमेलातिरै अघि बढ्ने जस्तो देखिन्छ विषय। अब के भन्नुहुन्छ नेपाली काङ्ग्रेसको त्यो निर्णयका बारेमा?
त्यो निर्णय चाहिँ मैले देख्दा उपयुक्त छैन, किनभने यसै पनि नेपाली काङ्ग्रेसले दुईचोटि गल्ती गरिसक्यो। गएको 2 वर्ष नेपाली काङ्ग्रेसले एकदम सही नीति लिइरहेकोमा अब आएर नेपाली काङ्ग्रेस के कारणले हो कोनी अब यो दुष्चक्रमा लाग्यो। हिजो पनि प्रधानमन्त्री हुन सुरियो नेपाली काङ्ग्रेस र असफल भयो। त्यसपछि फेरि प्रधानमन्त्री दाबी गर्न राष्ट्रपति कार्यालय पुग्यो, फेरि असफल भयो। नेपाली काङ्ग्रेसले किन यो कुरा नबुझेको? अब हामीहरू जम्मै अब अहिले नेपाली काङ्ग्रेसको पक्षमा छौँ, किनभने नेकपाले जसरी दुई तिहाईलाई दुरुपयोग गर्यो यसलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। सिङ्गो राष्ट्र चाहिँ नेपाली काङ्ग्रेसको पक्षमा अब लाग्ने, किनभने त्यो नै विकल्प शक्ति हो भन्ने कुरा अब अनुभूत भइसकेको स्थितिमा ऊ किन फेरि अदालतको ढोका ढकढक्याउन गइराखेको छ र ऊ किन सरकार निर्माणको बाटोमा गइराखेको छ? किनभने उसलाई त सरकार बनाउने जनादेशै होइन त, उसलाई त प्रतिपक्ष भूमिका खेल्ने जनादेश हो। महन्त ठाकुरले घाँस मुखमा आइरहेको घाँस त त्याग्न सक्दा, शेरबहादुर त 4 चोटि प्रधानमन्त्री भइसकेका छन्। अब यो एक वर्ष प्रधानमन्त्री हुने उनले धन्दा गरे भने उनको अलोकप्रियता यति शिखरमा पुग्छ कि त्यसपछि सही अर्थमा खड्ग ओलीको उदय हुन्छ। यो बाटोबाट त खड्ग ओलीको अवसानभन्दा अर्को हुनै सक्दैन। खड्ग ओलीलाई अवसान गराउने कि नेपाली काङ्ग्रेसलाई अवसान गराउने, यो आजको प्रश्न हो। यस्तो बेलामा यहाँ विषयलाई केन्द्रित गराएर फेरि अदालतको ढोकामा गयो भने मानिनु जसरी दुई ठाउँमा शेरबहादुर हारे, फेरि अदालतमा पनि त्यही नियति भयो भने अनि शेरबहादुर कुन मुख लिएर कहाँ जान्छन् त? त्यसकारण यो गलत कुरा हो। बरु उनीहरूलाई भन्न मन छ भने एउटा चुनावी सरकार बनाऊ, राष्ट्रिय सरकार बनाऊ। हिजो पनि केपी ओलीले त्यहाँ भनिराखेको थियो म राष्ट्रिय सरकार बनाउनको लागि तत्पर छु भनेर। त्यसको लागि चाहिँ बरु हामीहरू नेपाली काङ्ग्रेसले बरु पहल कदमी गरोस्, अदालतको ढोकातिर जाने, जनसङ्घर्षको मैदानमा आउने र अप्रिय स्थिति चाहिँ तिर राजनीतिलाई लैजाने भने मैले देख्दा त्यो आत्मघाती हुन्छ। बाँकी उनीहरू नै जानिकार छन्, विज्ञसु किमधिकम, जान्नेलाई धेरै भनिरहनु पर्दैन, इसारा नै काफी हुन्छ मैले देख्दा।
डाक्टर साहब, अब अहिले राष्ट्रपतिमाथि पनि आलोचना भइराखेको छ, राष्ट्रपति प्रधानमन्त्रीको कठपुतली भइन् भन्ने आलोचना भइराखेको छ, एकातिर ओली षड्यन्त्रकारी ढङ्गले यो कदम चाल्न पुगे भन्ने कुरा छ। अब यो ओलीजीले विघटन गराउने परिस्थिति जो पैदा भएको छ, यसमा ओलीको षड्यन्त्र र राष्ट्रपतिको कठपुतली शैली प्रधान छ कि दलहरूले गरेको भूमिका र अकर्मण्यता प्रधान छ? यसमा के भन्नुहुन्छ डाक्टर साहब? आज फेरि यहाँ चाहिँ यो विषय पनि समीक्षाको विषय बनिराखेको छ, राष्ट्रपतिमाथि नराम्रोसँग लाञ्छित गरिराखिएको स्थिति छ, आलोचना भइराखेको छ। अहिले प्रधानमन्त्री भन्दा राष्ट्रपतिमाथि खनिएको स्थिति छ अन्य दलहरू, विशेषतः माओवादी केन्द्र समग्रमा राष्ट्रपतिमाथि आक्रोश व्यक्त गरिराखेको देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, यो विषयमा सही समीक्षा के हुन सक्छ यो विषयको?
त्यो दुइटै जे आलोचना भइराखेको छ त्यो आलोचना एकदमै सही छ, तर त्यसको विकल्प के त आजको प्रश्न यो भयो। किनभने राष्ट्रपतिलाई त्यहाँ पुर्याइदिएको हामीले होइन, प्रधानमन्त्रीलाई त्यहाँ पुर्याइदिएको पनि हामीले होइन। प्रधानमन्त्रीलाई त्यस्तो काम गर्नको लागि उद्वेलित गराउनेहरू पनि मैले देख्दा यिनै मानिसहरू हुन्, यिनै प्रचण्डहरू हुन्। मैले सुरुदेखि भनिआएको कुरा के भनेदेखि यो ठाउँमा पुग्ने राइट म्यान राइट प्लेस हुनुपर्छ। राष्ट्रपति जस्तो संवेदनशील ठाउँमा कसैको श्रीमती हुँदैमा, कसैको कार्यकर्ता हुँदैमा, कसैको भक्त हुँदैमा पुर्याइदियो भनेदेखि ती मानिसहरूले त्यो पदको गरिमालाई वहन गर्न सक्दैनन्। खालि राष्ट्रपतिको मात्रै कुरा होइन, राजदूतहरूको हकमा पनि हामीले यो भन्यौँ, संवैधानिक निकायहरूको हकमा पनि यही कुरा भन्यौँ। तर उनीहरूले चाहिँ बगरेले भैँसीको मासु भाग लगाए जस्तो भाग लगाएर सम्पूर्ण निकायहरूमाथि दोहन गर्नाले नै आजको स्थिति आएको छ। हामीले काङ्ग्रेसले गरेका नीति पनि नदेखेको होइन, हामीले माओवादीले गरेका नीति पनि नदेखेको होइन, हामीले रामवरण यादवलाई पनि नदेखेको होइन। त्यसकारण विद्या भण्डारीले जे गरिराखेका छन्, गरिराखेकी छिन्, त्यो मात्रै चाहिँ कत्रो चाहिँ अभूतपूर्व घटना हुन्छ। त्यो चाहिँ यिनीहरूले अभ्यास गरेको, यिनीहरूले निर्माण गरेका पात्रहरूले गर्ने त्यो एउटा सनातनी एउटा शैली नै हो भन्छु म चाहिँ। यो सत्य कुरा हो कि विद्यादेवी भण्डारी राष्ट्रपति हुन लायक छैनन्, केपी ओली पनि प्रधानमन्त्री हुन लायक छैनन्, म क्लियर कट भन्छु। किनभने उनका जे जति कार्यशैलीहरू देखिन्छन् त्यहाँ परिपक्वता एकदमै छैन, पारदर्शिता पनि एकदमै छैन, नातावाद कृपावाद पनि चरम छ।
अब के गर्ने त अब हामीले? अब थुतेर त्यहाँबाट प्रधानमन्त्रीलाई झार्न सकिँदैन, थुतेर त्यहाँबाट राष्ट्रपतिलाई झार्न सकिँदैन। हिजो उनीहरूले महाभियोग इत्यादिको कुरा गर्थे, उनीहरूलाई चित्त नबुझ्दाखेरि त उनीहरूले लोकमान सिंह कार्कीलाई एकै रातमा कसरी लखेटेका थिए, उनीहरूले सुशीला कार्कीलाई कसरी लखेटेका थिए। त्यसो भने समयमै विद्या भण्डारीलाई किन उनीहरूले त्यो नगरेको त? किनभने विद्या भण्डारी त उनको कार्यकर्ता भइन्, लोकमान पद किनेर त्यहाँ गएको भए, सुशीला कार्की विभिन्न कारणले त्यहाँ प्रधान न्यायाधीश भएकी भइन्। विद्या भण्डारीसँग चाहिँ यिनीहरूको के अपेक्षा थियो भने हामी कहिले मदन भण्डारीको गुणगान गाउने, कहिले बहुदलीय जनवादको गुणगान गाउने र विद्या भण्डारीलाई आफ्नो पल्टामा पार्ने, यही नै प्रचण्डको कुरा थियो। त्यो नहुने बित्तिकै अब अहिले रोदन गरेर कहाँबाट हुन्छ? त्यसकारण सत्य कुरा हो उनीहरूले भनेको, तर अहिले त्यो रोदन गर्ने समय छैन। अहिले जे उपलब्ध चाहिँ एउटा सूत्र छ, त्यस सूत्रलाई बृहत्तर नेपाल राष्ट्र र जनताको पक्षमा प्रयोग गर्ने र आफ्नो राजनीतिक फाइदाको लागि पनि त्यसलाई प्रयोग गर्ने बाहेक मैले कुनै पनि विकल्प देखेको छैन। उपलब्ध विकल्पलाई नै अत्यधिक मात्रामा चाहिँ फलदायी बनाउनु नै सफल राजनीतिज्ञको गुण हुन्छ। माधव नेपालकै कुरा गरौँ न, जे जे माधव नेपाल गर्दै हिँडे, ल के के कुरामा माधव नेपाल सफलता मिल्यो त? अहिले माधव नेपालको पछाडि जो हजारौँ कार्यकर्ताहरू लागेका छन् र एमालेका सबभन्दा राम्रो पङ्क्ति चाहिँ त्यहाँ छ, युवाहरू पनि त्यहाँ छन्, निष्ठाका दृष्टिकोणले पनि तुलनात्मक निष्ठावान त्यहाँ नेता कार्यकर्ताहरू होलान्, तर आज तिनीहरूको भविष्य के हुन्छ त भोलि? यो तरिकाले निर्वाचनमा जाने भने अब के हुन्छ त? निर्वाचन नभइकन अनन्तसम्म हामी चाहिँ यही दुष्चक्रमा फसिरह्यौँ भनेदेखि त्यसले दिने एउटा राजनीतिक दुष्प्रभाव के हो त? त्यो आजको महत्त्वपूर्ण प्रश्न हुन्छ। विद्या भण्डारीले के गरिन्, केपी ओलीले के गरे, त्यसमा हामी रुमल लिने हो भनेदेखि अदालतको ढोकामा जान फेरि पुनर्स्थापित भयो अरे। केपी ओलीको त त्यही हो, कुटेर त्यहाँबाट निकाल्न मिल्दैन, केपी ओलीले फेरि मध्यावधि नै गरिदिन्छन्। अब हामी के गर्छौँ त? अब एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको यही हो।
डाक्टर साहब, अब जसरी जुन कुरालाई आत्मसमीक्षा गर्नुपर्ने र आफ्ना गल्तीहरूलाई महसुस गरेर यो परिस्थिति आउनमा किन यस्तो परिस्थिति पैदा भयो भन्ने सवालमा कसको कति कमजोरी रह्यो भनेर समीक्षा गर्नेतर्फ भन्दा पनि ओली र राष्ट्रपतिलाई नै सत्यसराप गरेर द्वन्द्वतर्फ नै उन्मुख हुने खालको स्थितिमा बढ्न खोजेको सङ्केतहरू मिल्न आएका छन्।
मान्छेले जब लाज
खैर त्यस्तो नहोस्, तर पनि अपेक्षा फेरि जनता सङ्घर्ष सडकमा आइदेऊ, जनताले सङ्घर्ष गरिदेऊ भन्ने खालकै अपिलहरू भइराखेका छन्। जनता अक्सिजन नपाएर मरिराखेका छन्। अब यिनीहरूका लागि फेरि जनता सडकमा आइदेऊ भन्ने अपिल उहाँ राजनीतिक दलका नेताहरू गरिराखेका छन्। अब यसरी समग्र हेर्दाखेरि द्वन्द्व र मुठभेड उन्मुख नै भएको, त्यतातिर जान खोजेको र काङ्ग्रेसले चाहिँ अदालतको सहारा लिन खोजेको र काङ्ग्रेस बाहेकका अरू सङ्घर्षमा जान जनतालाई प्रेरित गरिराखेको, अपिल गरिराखेको सङ्केत देखिन्छ। अब यस्तो हुँदै गयो भने के हुन्छ डाक्टर साहब?
त्यस्तो हुँदै गयो भने त दुई तिनवटा भन्दा चारवटा विकल्प हुँदैनन् नि। एउटा विकल्प सैनिक हस्तक्षेप एउटा यो हुन्छ, अर्को भनेको चाहिँ अस्तव्यस्तता र अराजकता त्यो हुन्छ। अस्तव्यस्तता र अराजक भनेको चाहिँ असफल राष्ट्रतिर विषय जाने कुरा भयो। सैनिक शासन भनेको त म्यानमारको कथा दोहोरिने कुरा भयो, हामीले देखि नै राखेका छौँ। अब संयोगले हाम्रो सेना चाहिँ प्रोफेसनल भएको, राजनीतिक महत्वाकांक्षाको नभएको हुनाले आजसम्म सेना चाहिँ मौन बसिराखेको त्यो स्थिति हो भनौँ न। तेस्रो विकल्प रूपमा हिजो चाहिँ त्यहाँ राजा थियो, राजाले जहिले पनि यही परिस्थितिलाई दुरुपयोग गरेर त राजाले 17 साल गरेको, 61 साल गरेको हो नि। अब अहिले जनताहरू निरङ्कुशता भयो, फलानु भयो, निर्दलीय आयो, फासिस्ट पञ्चायत व्यवस्था आयो, फलानु भन्छन्। त्यही नाममा पनि कतिका छोराहरूले ज्यान गुमाए, कति शहीद भए, कति अङ्गभङ्ग भए, कतिको श्री सम्पत्ति राष्ट्रियकरण भयो, सर्वस्व हरण भयो। यही दिनको लागि उनीहरूले त्यो सबै दुःख कष्ट बेहोरेका हुन्। त्यो सम्झेर हामीले काम गर्नु पर्यो नि। केपी ओलीकै कुरा गर्दाखेरि पनि 14 वर्ष जेलमा बसे, कि यही दिनको लागि 14 वर्ष बसेका हुन्छ केपी ओली? उनले त सर्वहारा वर्गको नायकत्वको कुरा गरेका थिए, किसान मजदुरका कुराहरू गरेका थिए। खोइ त यहाँ किसान कहाँ छ, मजदुर कहाँ छ? आज एउटा सुई नपाएर मान्छे मरिराखेको छ, आज एक छाक खान नपाएर मान्छे तडपी तडपी मरिराखेको छ, एउटा अक्सिजन नपाएर, हिजो एक पोइन्ट बत्ती नपाएर लोड सेडिङको हामीले शिकार हुनु पर्यो। त्यसपछि पानीको कथा आयो, त्यसपछि रोग व्याधका कथाहरू आए, आज त महामारीको कथा हाम्रो अगाडि छ। त्यसमा हामीले केन्द्रित हुनुपर्नेमा जेतिर हामी गइराखेका छौँ, यो त नेपाली नेताहरूले गरेको अक्षम्य अपराध हो नि। त्यसको लागि त उनीहरूले ढिलो चाँडो दण्डित हुनैपर्छ, त्यसमा दुई मत भएन। तर हामी चाहिँ राजनीतिक दलहरूको एउटा सदाशयता र राजनीतिक दलप्रतिको आफ्नो एउटा सहानुभूतिको कारणले अनुनयको भाषामा के भनिराखेका छौँ भने राजनीतिलाई अन्त्यहीन दुष्चक्रको शिकार नबनाऊ। यो भयो भने अन्तोगत्वा त्यो चाहिँ आत्मघाती हुन्छ। म्यानमारमै भनौँ न, सयौँ मान्छे मर्छ दिनको, अब अहिले के भयो त? यो बाटोमा नेपालका राजनीतिक दलहरू नजाउन्, मुलुकलाई विफल राष्ट्रतिर। किनभने परचक्रीहरूको पनि सोचाइ के थियो भने जसरी तिमीहरूले 72 सालको संविधान आफ्नो तर्फबाट घोषणा गर्यो, यो संविधान एप्लिकेबल छैन, यो तरिकाले दिगो शान्ति हुँदैन, यो तरिकाले सम्पूर्ण जनसमुदायले न्याय पाउँदैनन्। विदेशीहरूको त आरोप हिजो यो थियो नि त, युरोपेली युनियनमा भारतले त प्रस्तावै राखेको थियो नेपालको संविधान अलोकतान्त्रिक भयो, त्यसले चाहिँ जनसमुदायलाई समेटेन। त्यहाँबाट विज्ञप्ति जारी भएको छ युकेबाट। यो तरिकाबाट चाहिँ यो संविधानलाई हिजो नेपालको पक्षमा हुँदैन, यसले नेपालको दिगो शान्ति बनाउँदैन भन्ने आरोप। यो बाटोमा हामी गयौँ भने त पुष्टि हुन्छ नि त अहिले आएर। त्यसकारण अरूलाई हँसाउनेतिर हामी नजाउँ, कसरी हामीहरू आफै हाँस्ने वातावरण बन्न सक्छ त्योतिर सोचौँ र दुष्प्रभावतर्फ दुष्चक्रतर्फ राजनीतिलाई लैजाने यो हरकत हामी नगरौँ। कसरी यसलाई सुरक्षित अवतरण गराउने, किनभने हाम्रो आँखाको अगाडि हाउस पुनर्स्थापित भए पनि त्यो एक दिन पनि बस्न सकेन, त्यो सुचारू नै हुन सकेन। फलस्वरूप प्रधानमन्त्रीलाई त्यसमा मन नै थिएन, उहाँ एक दिन पनि त्यहाँ पुग्नु भएन। व्यवस्थापिका प्रमुखसँग उहाँहरूको चाहिँ जुवारी चल्न थाल्यो, भाडा कुराहरू भए। त यो खालको हाउसलाई त्यहाँ रहिरहन दिनुभन्दा अब एउटा फ्रेस म्यान्डेटमा जानु राजनीतिको लागि सबैभन्दा राम्रो हुने देख्छु म चाहिँ। अब उहाँहरू के बाटो छनौट गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा हो, हामीले त सुझाव मात्रै दिने हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो अहिले जे परिस्थिति पैदा भएको छ, अब दलहरूले संयमित हुनुपर्ने त छँदैछ, तर नागरिकको जीवन सङ्कटमा परेको छ। नागरिकलाई यो निर्वाचनप्रति पनि खास उत्साह छैन। अब सामाजिक सञ्जाललाई हेर्ने हो भने निर्वाचनको घोषणालाई पनि नागरिकहरूले बडा ठुलो आक्रोश व्यक्त गरेको स्थिति छ यो बेलामा। तैपनि भोलि निर्वाचनमा परिणाम कस्तो होला, यसको रियाक्सन कस्तो आउला भन्ने विषय भोलि निर्वाचनका परिणामले देखाउला। तर अब समग्रमा नेपालको राजनीतिले एउटा खालको अस्थिरताको बाटो लियो र अब यसलाई स्थिरताको बाटो दिनका निम्ति कस्तो खालको रणनीति अपनाउनु पर्छ भन्ने भन्दा पनि यहाँ यिनीहरूका रणनीतिले भन्दा पनि बाह्य रणनीतिले बढी काम गरेको हुनाले यिनीहरूले जे सोच्छन् र जे भन्छन् यिनीहरूका बसमा केही पनि छैन भन्ने ठाउँमा विश्लेषण र तर्क वितर्कहरू पनि भएका छन्। यसबारे के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त प्रश्न छ। रको चिफ बालुवाटार छिरेपछि उत्पन्न भएका यिनीहरू तरङ्ग हुन्। महन्त ठाकुरको संदिग्ध भूमिका त्यसको अङ्ग छ। त्यसपछि राजनीतिक मध्यावधिमा पुगिरहेको निरन्तर केपी ओलीको विजय मात्रै भइराख्नुको पछाडि यो फ्याक्टरले काम गरिराखेको छ। अहिले पनि उनीहरूको डेरा यहीँ छ भनेर म सुन्छु, चुनाव खर्च मुहैया गराइसक्यो भनेर पनि म सुन्छु, ढिलो चाँडो मुलुक चाहिँ चुनावैतिर जाने हो, अहिलेको सूत्र त्यही हो भन्दा पनि म सुन्छु। तर नेपालको राजनीतिलाई अझ बिजोल्ने, त्यो राज्य व्यवस्थालाई अझ असफल देखाउने र यो असफलताका बीचबाट वा वैकल्पिक राज्य व्यवस्थाको पो सोच छ कि कसैसँग, त्यो सोचले पो यो चिज भइराखेको छ कि हामी चाहिँ के भने यसैलाई प्रतिगमन भनेर हामी रोइलो गर्ने, सही अर्थमा प्रतिगमनकारी राजनीति पो यो भित्र चाहिँ दबाई लिएर आइराखेको छ कि अब कसले देखेको छ र भोलि? किनभने राजनीति त्यसै पनि जे बाहिर देखिन्छ त्यो भित्र हुँदैन। राजनीति भन्ने चिजै त्यस्तो हुन्छ, त्यो भित्र जे हुन्छ बाहिर ठ्याक्कै उल्टो रूपमा बाहिर आइराखेको हुन्छ। त्यसकारण मैले भनेको विषयलाई अप्ठ्यारोतर्फ उन्मुख गराउनु भन्दा, किनभने प्रचण्डले जुन दिन 2.5-2.5 वर्षको प्रधानमन्त्रीत्व छोडे त्यही दिन आजको चाहिँ चक्रव्यूह रचित भइसकेको थियो र केपी ओलीलाई नै 5 वर्षको प्रधानमन्त्री भनेर पटक पटक भन्ने व्यक्ति प्रचण्ड नै थिए र आज त्यो 5 वर्षको प्रधानमन्त्रीत्व नै घाँटीको हड्डी भएर अड्क्यो नेपालको राजनीतिमा। त्यसकारण हामी रियलाइज गरौँ के कारणले यस्तो भएको छ, के कारणले पार्टी एकता गरियो, के कारणले पार्टी एकता भङ्ग भयो, के कारणले लोकमान सिंहहरूलाई हिजो बोकेर हिँडियो, के कारणले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइयो, के कारणले पहिलो संविधान सभा विकसित भयो। हामी फर्केर हेरौँ न, त्यसपछि आफै आफ उत्तर आइहाल्छ नि। अब चाहिँ सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजममा जानु पर्यो नेपाली नेताहरूले। उनीहरूको व्यवहारले के सिद्ध गर्यो भने उनीहरू रङ मान्छेहरू हुन्। उनीहरूले राजनीतिलाई व्यक्तिगत फाइदाको लागि दुरुपयोग गर्नाले आजको स्थिति आयो। उनीहरूले राइट म्यान राइट प्लेस गरेनन्, उनीहरूले पद प्रतिष्ठाहरू बेचे, अख्तियारलाई समेत उनीहरूले आफ्नो हथकण्डा बनाए, न्यायालयका न्यायाधीशहरू पनि उनीहरूले भागबन्डा गरेर लानाले गर्दाखेरि त्यहाँबाट अहिले जुन न्यायाधीशहरू त्यहाँ देखा परे ती न्यायाधीशहरू उनीहरूको हरकतबाट त्यसरी, नत्र भने हिजो भनौँ न, हिजोका न्यायाधीशहरू हामी हेरौँ, हिजोका संवैधानिक निकाय प्रमुखहरूको हामी नाम अगाडि लिएर आउँ, बरु उनीहरूले एउटा भूमिका खेलेको देखिन्छ। त्यसो हो भने त बीपी कोइरालालाई उहिले नै अदालतले फाँसी दिएको भए भइहाल्थ्यो नि त। त्यस कारण निरङ्कुश व्यवस्थामा पनि न्यायाधीशहरूको एउटा हैसियत हुन्थ्यो, निरङ्कुश व्यवस्थामा पनि मन्त्रीहरूको केशरबहादुर विश्वको एउटा हैसियत। कत्रो गर्वले भनिरहेका छन्, मैले जति मेरो राजनीति गरेँ नेपालको राजनीतिमा एक पैसा एक कन्ची पारिश्रमिक पनि मैले लिएको छुइनँ भनेर उनीहरूले च्यालेन्ज दिएर चाहिँ अगाडि आइराखेका छन् उनीहरू। मलाई चाहिँ यो लेखा समितिको जुन बेला चित्रबहादुर केसी लेखा समितिको चाहिँ सभापति हुन्थे, त्यति बेलाको एउटा कुरा मलाई उनले भन्थे, कर्मचारीले चाहिँ 5000 रुपियाँको चेक ल्याएर दियो अरे। यो के को चेक भन्दाखेरि ट्याक्सी खर्च हो हजुर भनेर। कसरी ट्याक्सी खर्च? मलाई त लेखा समितिको अध्यक्षको रूपमा राज्यले गाडी दिएको छ, कसरी यो ट्याक्सी खर्च हुन्छ, यो म लिन्न भनिसकेको होइन। हजुरले लिनु भएन भने अरूलाई पनि गाह्रो हुन्छ, लिइदिनु पर्यो। अरूका लागि म यो काम गर्न सक्दिनँ, म यो पैसा लिन्न, यो जम्मा गरिदिनु र भौचर मलाई ल्याउनु भनेर हकारेर चित्रबहादुर केसीले पठाइसकेपछि लेखा समितिका अन्य सदस्यहरू जो अलमोस्ट क्रान्तिकारीहरू थिए त्यहाँ, जो सबैभन्दा बढी क्रान्तिकारी उनीहरू नै सबैभन्दा चर्को स्वरले हामीलाई पैसा चाहिन्छ भनेर चाहिँ चित्रबहादुर केसीलाई दबाब दिन आउँथे अरे भन्ने कुरा भन्थे। यो त सानो कुरा मात्रै मैले सुनेको, तर एमसिसीको कुरा पनि त्यही हो, अप्पर कर्णालीको कुरा पनि त्यही हो, नौमुरेको कुरा पनि त्यही हो, सबै कुराहरू त्यही हो। त यिनीहरूले यो सब व्यवहारबाट चाहिँ के सिद्ध गरेका छन् भने राजनीतिलाई उनीहरूले वैयक्तिक फाइदाको विषय बनाएका छन्। त्यो कुरा केपी ओलीलाई पनि राम्रोसँग थाहा छ। त्यसपछि उनले माधव नेपाललाई पनि हेपे, प्रचण्डलाई पनि हेपे र सबैलाई हेपे। एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम भनेको यही हो।
डाक्टर साहब, अब जसरी जुन कुरालाई आत्मसमीक्षा गर्नुपर्ने र आफ्ना गल्तीहरूलाई महसुस गरेर यो परिस्थिति आउनमा किन यस्तो परिस्थिति पैदा भयो भन्ने सवालमा कसको कति कमजोरी रह्यो भनेर समीक्षा गर्नेतर्फ भन्दा पनि ओली र राष्ट्रपतिलाई नै सत्यसराप गरेर द्वन्द्वतर्फ नै उन्मुख हुने खालको स्थितिमा बढ्न खोजेको सङ्केतहरू मिल्न आएका छन्।
मान्छेले जब
खैर त्यस्तो नहोस्, तर पनि अपेक्षा फेरि जनता सङ्घर्ष सडकमा आइदेऊ, जनताले सङ्घर्ष गरिदेऊ भन्ने खालकै अपिलहरू भइराखेका छन्। जनता अक्सिजन नपाएर मरिराखेका छन्। अब यिनीहरूका लागि फेरि जनता सडकमा आइदेऊ भन्ने अपिल उहाँ राजनीतिक दलका नेताहरू गरिराखेका छन्। अब यसरी समग्र हेर्दाखेरि द्वन्द्व र मुठभेड उन्मुख नै भएको, त्यतातिर जान खोजेको र काङ्ग्रेसले चाहिँ अदालतको सहारा लिन खोजेको र काङ्ग्रेस बाहेकका अरू सङ्घर्षमा जान जनतालाई प्रेरित गरिराखेको, अपिल गरिराखेको सङ्केत देखिन्छ। अब यस्तो हुँदै गयो भने के हुन्छ डाक्टर साहब?
त्यस्तो हुँदै गयो भने त दुई तिनवटा भन्दा चारवटा विकल्प हुँदैनन् नि। एउटा विकल्प सैनिक हस्तक्षेप एउटा यो हुन्छ, अर्को भनेको चाहिँ अस्तव्यस्तता र अराजकता त्यो हुन्छ। अस्तव्यस्तता र अराजक भनेको चाहिँ असफल राष्ट्रतिर विषय जाने कुरा भयो। सैनिक शासन भनेको त म्यानमारको कथा दोहोरिने कुरा भयो, हामीले देखि नै राखेका छौँ। अब संयोगले हाम्रो सेना चाहिँ प्रोफेसनल भएको, राजनीतिक महत्वाकांक्षाको नभएको हुनाले आजसम्म सेना चाहिँ मौन बसिराखेको त्यो स्थिति हो भनौँ न। तेस्रो विकल्प रूपमा हिजो चाहिँ त्यहाँ राजा थियो, राजाले जहिले पनि यही परिस्थितिलाई दुरुपयोग गरेर त राजाले 17 साल गरेको, 61 साल गरेको हो नि। अब अहिले जनताहरू निरङ्कुशता भयो, फलानु भयो, निर्दलीय आयो, फासिस्ट पञ्चायत व्यवस्था आयो, फलानु भन्छन्। त्यही नाममा पनि कतिका छोराहरूले ज्यान गुमाए, कति शहीद भए, कति अङ्गभङ्ग भए, कतिको श्री सम्पत्ति राष्ट्रियकरण भयो, सर्वस्व हरण भयो। यही दिनको लागि उनीहरूले त्यो सबै दुःख कष्ट बेहोरेका हुन्। त्यो सम्झेर हामीले काम गर्नु पर्यो नि। केपी ओलीकै कुरा गर्दाखेरि पनि 14 वर्ष जेलमा बसे, कि यही दिनको लागि 14 वर्ष बसेका हुन् त केपी ओली? उनले त सर्वहारा वर्गको नायकत्वको कुरा गरेका थिए, किसान मजदुरका कुराहरू गरेका थिए। खोइ त यहाँ किसान कहाँ छ, मजदुर कहाँ छ? आज एउटा सुई नपाएर मान्छे मरिराखेको छ, आज एक छाक खान नपाएर मान्छे तडपी तडपी मरिराखेको छ, एउटा अक्सिजन नपाएर, हिजो एक पोइन्ट बत्ती नपाएर लोड सेडिङको हामीले शिकार हुनु पर्यो। त्यसपछि पानीको कथा आयो, त्यसपछि रोग व्याधका कथाहरू आए, आज त महामारीको कथा हाम्रो अगाडि छ। त्यसमा हामीले केन्द्रित हुनुपर्नेमा जेतिर हामी गइराखेका छौँ, यो त नेपाली नेताहरूले गरेको अक्षम्य अपराध हो नि। त्यसको लागि त उनीहरूले ढिलो चाँडो दण्डित हुनैपर्छ, त्यसमा दुई मत भएन।
तर हामी चाहिँ राजनीतिक दलहरूको एउटा सदाशयता र राजनीतिक दलप्रतिको आफ्नो एउटा सहानुभूतिको कारणले अनुनयको भाषामा के भनिराखेका छौँ भने राजनीतिलाई अन्त्यहीन दुष्चक्रको शिकार नबनाऊ। यो भयो भने अन्तोगत्वा त्यो चाहिँ आत्मघाती हुन्छ। म्यानमारै भनौँ न, सयौँ मान्छे मर्छ दिनको, अब अहिले के भयो त? यो बाटोमा नेपालका राजनीतिक दलहरू नजाउन्, मुलुकलाई विफल राष्ट्रतिर। किनभने परचक्रीहरूको पनि सोचाइ के थियो भने जसरी तिमीहरूले 72 सालको संविधान आफ्नो तर्फबाट घोषणा गर्यो, यो संविधान एप्लिकेबल छैन, यो तरिकाले दिगो शान्ति हुँदैन, यो तरिकाले सम्पूर्ण जनसमुदायले न्याय पाउँदैनन्। विदेशीहरूको त आरोप हिजो यो थियो नि त, युरोपियन युनियनमा भारतले त प्रस्तावै राखेको थियो नेपालको संविधान अलोकतान्त्रिक भयो, त्यसले चाहिँ जनसमुदायलाई समेटेन। त्यहाँबाट विज्ञप्ति जारी भएको छ युकेबाट। यो तरिकाबाट चाहिँ यो संविधानलाई हिजो नेपालको पक्षमा हुँदैन, यसले नेपालको दिगो शान्ति बनाउँदैन भन्ने आरोप। यो बाटोमा हामी गयौँ भने त पुष्टि हुन्छ नि त अहिले आएर। त्यसकारण अरूलाई हँसाउनेतिर हामी नजाउँ, कसरी हामीहरू आफै हाँस्ने वातावरण बन्न सक्छ त्योतिर सोचौँ र दुष्प्रभावतर्फ दुष्चक्रतर्फ राजनीतिलाई लैजाने यो हरकत हामी नगरौँ। कसरी यसलाई सुरक्षित अवतरण गराउने, किनभने हाम्रो आँखाको अगाडि हाउस पुनर्स्थापित भए पनि त्यो एक दिन पनि बस्न सकेन, त्यो सुचारू नै हुन सकेन। फलस्वरूप प्रधानमन्त्रीलाई त्यसमा मन नै थिएन, उहाँ एक दिन पनि त्यहाँ पुग्नु भएन। व्यवस्थापिका प्रमुखसँग उहाँहरूको चाहिँ जुवारी चल्न थाल्यो, भाडा कुराहरू भए। त यो खालको हाउसलाई त्यहाँ रहिरहन दिनुभन्दा अब एउटा फ्रेस म्यान्डेटमा जानु राजनीतिको लागि सबैभन्दा राम्रो हुने देख्छु म चाहिँ। अब उहाँहरू के बाटो छनौट गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा हो, हामीले त सुझाव मात्रै दिने हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो अहिले जे परिस्थिति पैदा भएको छ, अब दलहरूले संयमित हुनुपर्ने त छँदैछ, तर नागरिकको जीवन सङ्कटमा परेको छ। नागरिकलाई यो निर्वाचनप्रति पनि खास उत्साह छैन। अब सामाजिक सञ्जाललाई हेर्ने हो भने निर्वाचनको घोषणालाई पनि नागरिकहरूले बडा ठुलो आक्रोश व्यक्त गरेको स्थिति छ यो बेलामा। तैपनि भोलि निर्वाचनमा परिणाम कस्तो होला, यसको रियाक्सन कस्तो आउला भन्ने विषय भोलि निर्वाचनका परिणामले देखाउला। तर अब समग्रमा नेपालको राजनीतिले एउटा खालको अस्थिरताको बाटो लियो र अब यसलाई स्थिरताको बाटो दिनका निम्ति कस्तो खालको रणनीति अपनाउनु पर्छ भन्ने भन्दा पनि यहाँ यिनीहरूका रणनीतिले भन्दा पनि बाह्य रणनीतिले बढी काम गरेको हुनाले यिनीहरूले जे सोच्छन् र जे भन्छन् यिनीहरूका बसमा केही पनि छैन भन्ने ठाउँमा विश्लेषण र तर्क वितर्कहरू पनि भएका छन्। यसबारे के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त प्रश्न छ। रको चिफ बालुवाटार छिरेपछि उत्पन्न भएका यिनीहरू तरङ्ग हुन्। महन्त ठाकुरको संदिग्ध भूमिका त्यसको अङ्ग छ। त्यसपछि राजनीतिक मध्यावधिमा पुगिरहेको निरन्तर केपी ओलीको विजय मात्रै भइराख्नुको पछाडि यो फ्याक्टरले काम गरिराखेको छ। अहिले पनि उनीहरूको डेरा यहीँ छ भनेर म सुन्छु, चुनाव खर्च मुहैया गराइसक्यो भनेर पनि म सुन्छु, ढिलो चाँडो मुलुक चाहिँ चुनावैतिर जाने हो, अहिलेको सूत्र त्यही हो भन्दा पनि म सुन्छु। तर नेपालको राजनीतिलाई अझ गिजोल्ने, त्यो राज्य व्यवस्थालाई अझ असफल देखाउने र यो असफलताका बीचबाट वा वैकल्पिक राज्य व्यवस्थाको पो सोच छ कि कसैसँग, त्यो सोचले पो यो चिज भइराखेको छ कि हामी चाहिँ के भने यसैलाई प्रतिगमन भनेर हामी रोइलो गर्ने, सही अर्थमा प्रतिगमनकारी राजनीति पो यो भित्र चाहिँ दबाई लिएर आइराखेको छ कि अब कसले देखेको छ र भोलि? किनभने राजनीति त्यसै पनि जे बाहिर देखिन्छ त्यो भित्र हुँदैन। राजनीति भन्ने चिजै त्यस्तो हुन्छ, त्यो भित्र जे हुन्छ बाहिर ठ्याक्कै उल्टो रूपमा बाहिर आइराखेको हुन्छ। त्यसकारण मैले भनेको विषयलाई अप्ठ्यारोतर्फ उन्मुख गराउनु भन्दा, किनभने प्रचण्डले जुन दिन 2.5-2.5 वर्षको प्रधानमन्त्रीत्व छोडे त्यही दिन आजको चाहिँ चक्रव्यूह रचित भइसकेको थियो र केपी ओलीलाई नै 5 वर्षको प्रधानमन्त्री भनेर पटक पटक भन्ने व्यक्ति प्रचण्ड नै थिए र आज त्यो 5 वर्षको प्रधानमन्त्रीत्व नै घाँटीको हड्डी भएर अड्क्यो नेपालको राजनीतिमा। त्यसकारण हामी रियलाइज गरौँ के कारणले यस्तो भएको छ, के कारणले पार्टी एकता गरियो, के कारणले पार्टी एकता भङ्ग भयो, के कारणले लोकमान सिंहहरूलाई हिजो बोकेर हिँडियो, के कारणले श्रीराज रेग्मीलाई प्रधानमन्त्री बनाइयो, के कारणले पहिलो संविधान सभा विकसित भयो। हामी फर्केर हेरौँ न, त्यसपछि आफै आफ उत्तर आइहाल्छ नि। अब चाहिँ सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजममा जानु पर्यो नेपाली नेताहरूले। उनीहरूको व्यवहारले के सिद्ध गर्यो भने उनीहरू रङ मान्छेहरू हुन्। उनीहरूले राजनीतिलाई व्यक्तिगत फाइदाको लागि दुरुपयोग गर्नाले आजको स्थिति आयो। उनीहरूले राइट म्यान राइट प्लेस गरेनन्, उनीहरूले पद प्रतिष्ठाहरू बेचे, अख्तियारलाई समेत उनीहरूले आफ्नो हथकण्डा बनाए, न्यायालयका न्यायाधीशहरू पनि उनीहरूले भागभन्डा गरेर लानाले गर्दाखेरि त्यहाँबाट अहिले जुन न्यायाधीशहरू त्यहाँ देखा परे ती न्यायाधीशहरू उनीहरूको हरकतबाट त्यसरी, नत्र भने हिजो भनौँ न, हिजोका न्यायाधीशहरू हामी हेरौँ, हिजोका संवैधानिक निकाय प्रमुखहरूको हामी नाम अगाडि लिएर आउँ, बरु उनीहरूले एउटा भूमिका खेलेको देखिन्छ। त्यसो हो भने त बीपी कोइरालालाई उहिले नै अदालतले फाँसी दिएको भए भइहाल्थ्यो नि त। त्यस कारण निरङ्कुश व्यवस्थामा पनि न्यायाधीशहरूको एउटा हैसियत हुन्थ्यो, निरङ्कुश व्यवस्थामा पनि मन्त्रीहरूको, केशरबहादुर विष्टको एउटा हैसियत। कत्रो गर्वले भनिरहेछन्, मैले जति मेरो राजनीति गरेँ नेपालको राजनीतिमा एक पैसा एक कन्ची पारिश्रमिक पनि मैले लिएको छुइनँ भनेर उनीहरूले च्यालेन्ज दिएर चाहिँ अगाडि आइराखेका छन् उनीहरू। मलाई चाहिँ यो लेखा समितिको जुन बेला चित्रबहादुर केसी लेखा समितिको चाहिँ सभापति हुन्थे, त्यति बेलाको एउटा कुरा मलाई उनले भन्थे, कर्मचारीले चाहिँ 5000 रुपियाँको चेक ल्याएर दियो अरे। यो के को चेक भन्दाखेरि ट्याक्सी खर्च हो हजुर भनेर। कसरी ट्याक्सी खर्च? मलाई त लेखा समितिको अध्यक्षको रूपमा राज्यले गाडी दिएको छ, कसरी यो ट्याक्सी खर्च हुन्छ, यो म लिन्न भनिसकेको होइन। हजुरले लिनु भएन भने अरूलाई पनि गाह्रो हुन्छ, लिइदिनु पर्यो। अरूका लागि म यो काम गर्न सक्दिनँ, म यो पैसा लिन्न, यो जम्मा गरिदिनु र भौचर मलाई ल्याउनु भनेर हकारेर चित्रबहादुर केसीले पठाइसकेपछि लेखा समितिका अन्य सदस्यहरू जो अलमोस्ट क्रान्तिकारीहरू थिए त्यहाँ, जो सबैभन्दा बढी क्रान्तिकारी उनीहरू नै सबैभन्दा चर्को स्वरले हामीलाई पैसा चाहिन्छ भनेर चाहिँ चित्रबहादुर केसीलाई दबाब दिन आउँथे अरे भन्ने कुरा भन्थे। यो त सानो कुरा मात्रै मैले सुनेको, तर एमसिसीको कुरा पनि त्यही हो, अप्पर कर्णालीको कुरा पनि त्यही हो, नौमुरेको कुरा पनि त्यही हो, सबै कुराहरू त्यही हो। त यिनीहरूले यो सब व्यवहारबाट चाहिँ के सिद्ध गरेका छन् भने राजनीतिलाई उनीहरूले वैयक्तिक फाइदाको विषय बनाएका छन्। त्यो कुरा केपी ओलीलाई पनि राम्रोसँग थाहा छ। त्यसपछि उनले माधव नेपाललाई पनि हेपे, प्रचण्डलाई पनि हेपे र सबैलाई हेपे।